मेरो नाम मनराज ओडी, जोगदुला गाउँपालिका वार्ड नम्बर 6, झाको डोल्पा। अब लगातार तिन दिनको हिमपातको वर्षातको कारणले चाहिँ यहाँको जनताहरू चाहिँ धेरै खुसी भएका छौँ। किनभने हिउँ पऱ्यो, खेतीपाती राम्रो हुन्छ र जडीबुटी पनि राम्रो उत्पादन हुन्छ। किनभने यहाँको चाहिँ अहिले चाहिँ एकदम खरिरो परेको हुनाले चाहिँ रोग विधाहरू चाहिँ प्रशस्त रूपमा लागेको भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदम राम्रो भइराखेको छ।
प्रकाश छ, जोगदुला गाउँपालिका 4, डोल्पा चौरीकोट, नाम मेरो कीर्तसिंह महतरा। आजसम्मलाई एकदम खरानी परेर एकदम रुवा खोकी लागिरहेको थियो। अहिले हिउँ पर्दाखेरि एकदम राम्रो भयो, सब जनतालाई होल टोटल खुसी र आज एकदम हाँसिलो मुहार भइरहेको छ। अनि यार्चागुम्बा पनि मजासँग हुने भयो, जनताहरू जीवित चलाउनलाई अलि हल्का सजिलो हुने भयो।
धुरो पानी कतिलो पराउँछ, धुरो उठ्दैन, रोग लाग्दैन, पानी पर्नै पर्छ, त्यही भएर अनि।
खुसी लाग्यो है। अब डोल्पा जिल्लामा यहाँ भोकमरी धेरै हुन्थ्यो, गरिबीको धेरै कारणहरू छन्, जस्तै अब यहाँका मान्छेहरू बेरोजगारी छन्, यहाँका मान्छेहरूले खाना लाउनको लागि समस्याको अभाव छ। यहाँ खेती पानी परेन भने खेती पनि भएन, खानाको अभाव छ, यार्चा पनि हुने भयो पानी परेपछि एकदम खुसी लाग्यो। गाउँघरमा ईश्वर देव देवता धाउँथे, पानीको लागि ईश्वर धाउँथे, तर ईश्वरले पनि गरेन, समय एकदम पानी पर्यो, एकदम खुसी लाग्यो, यार्चा पनि हुने भयो, खेतीपाती एकदम हुने भयो।
4 महिना खडेरी थियो, अहिले पानी 15 14बाट 17सम्म पानी परेको हामी धेरै आभारी छौँ। हाम्रो खेतीपाती पनि आलु, गहुँ, मकै, ज्याकै नाली बाली पनि राम्रै होला आशा लाग्छ। हाम्रो जनताहरूलाई भोकमरीबाट हामी मुक्त हुन्छौँ। अब त्यस्तै यार्सा गुम्बा पनि होला भन्ने हाम्रो आशा लाग्छ। त्यस्तै यार गुची च्याउ यताउता सब राम्रै होला भन्ने आशा लाग्छ। हिउँ राम्रो परेको हुनाले हाम्रो कृषि गर्ने जनताहरू खुसी भएका छन्।
हिउँ परेर राम्रो भयो, अनि बाली नाली राम्रो होला, अनि किरा अनि धेरै किरा गुच्ची राम्रो होला, गुच्ची च्याउ पनि होला हैन। जग्गा यार्चा गुम्बा लेक बुटीको यार्चा गुम्बा राम्रो होला, पानी परेको, अनि गहुँ सुके सिया पानीले धेरै राम्रो गर्यो।
हजुर, मेरो नाम लालबहादुर भण्डारी। यो जे होस् धेरै समय पछाडि अब पुस माघमा पर्नुपर्ने पानी हिउँ अलि ढिला गरेर 81 पर्यो। 81 पर्दाखेरिको केही बेफाइदाहरू पनि छन्। अब किसानहरूले पशु चौपायाहरूको लागि अब राख्नुपर्ने घाँस परालहरू त्यति चाहिँ अब जोहो नगरेको हुनाले केही समस्याहरू पनि छ त्यतातिर। किसानहरूलाई त्यो समस्या भए तापनि यो ढिलो समय गरी चाहिँ हिउँ पानी परेको हुनाले त्यो समस्यालाई भन्दा पनि खुसियाली नै छन् किसानहरू हुनुहुन्छ। जे होस् अब खेती किसानको लागि यो एकदम लाभदायक हुने भएको हुनाले अहिले चाहिँ हिउँहरू धेरै पहिले जस्तो त पर्नै छोडिसक्यो, माथि माथि परे पनि पानी पर्यो, किसानहरू खुसी नै हुनुहुन्छ।
भूगोलको विषयले सबैभन्दा ठुलो जिल्ला हो अनि यो जिल्लाभित्र हिमाली जिल्ला पर्छ। यसमा हिउँ लेखमा हिमालहरूमा हिउँ परिरहेको छ। यसमा यार्सा गुम्बाको आशा नेपाली जनताले, डोल्पाली जनताले धेरै सोचिरहेको छ। यसमा घुची च्याउको पनि धेरै उत्पादन हुन सक्छ भन्ने छ। कृषिजन्य वस्तुहरूभित्र पनि राम्रो हुन सक्छ भन्ने छ। अनि धुलो धुलेउटो यताउता सबै कुराहरूको पनि ठिकठाक भएको छ र त्यसमा स्वास्थ्य पनि ठिक हुन सक्छ भन्ने विषयको कुराहरू छ।
देबु झाँक्री, घर चाहिँ काइके गाउँपालिका वडा नम्बर 4। हाल चाहिँ कति पछि चाहिँ तपाईँको पुसमाघको पर्नुपर्ने हिउँपात चाहिँ कति लामो समयदेखि यो महिना परेको हुँदा चाहिँ तपाईँको विशेष गरेर हाम्रो खेतीपातीहरू चाहिँ एकदमै राम्रो हुने आश गरेका छौँ। सँगसँगै हामीले हाम्रो डोल्पालीको मुख्य चाहिँ विशेष गरेर यार्सा गुम्बा त्यो चाहिँ हामीले एकदमै राम्रैसँग उत्पादन होला भन्ने हामीले आश गरेका छौँ। हामी यसमा धेरै खुसी छौँ।
कार्की, ठुलीबेरी 11 हो मेरो घर। अब यहाँ धेरै पछि पानी परिरहेछ, यहाँको जनता सबैजना खुसी भइरहेछ। अब सर्वप्रथम बाली नालीदेखि लिएर सम्पूर्ण आम जनताको लागि खुसीको कुरा हो। अब स्याउदेखि लगायत अन्य सम्पूर्ण बाली नाली सबै अब पानीको कारणले ठुलो पानी परेको हुनाले होइन सबैजना जनताहरू खुसी छन्। साथै यार्चागुम्बा पनि अब राम्रै हुने होला छ, पानी धेरै परिरहेको छ, हिउँपात